हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो मिस्त्री दाईहरूले उहाँहरूले गर्नुपर्ने काम गरिसक्नु भएको छ, अनि त्यही भएको कारणले मलाई घर जिम्मा दिनुहुँदैछ। मैले चाहिँ त्यही भिडियो गर्नेछु अनि मैले चाहिँ आज पैसा पनि दिनेछु उहाँहरूलाई, हेर्दै गर्नुहोला के कस्तो हुनेछ, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर जोडिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले गोठदेखि स्टार्ट गरेको छु। सक्छु नसक्नु जाउँ त को को जाने
लु काकी बस्नु है।
ल नमस्ते।
नमस्ते। खै 50 रुपियाँ छ भने नि।
छ 50 रुपियाँ काकालाई माग न, काकालाई झोलाइभरि पैसा छ।
लु जाउँ काका।
काका तल दिन्छ तिमीहरूलाई पैसा काम गरेको।
चाहिँ अब जाँदैछु। मिस्त्री दाइहरूले नि फोन गरिसक्नु भएको थियो, बाई बाई। अहिले चाहिँ हामी गाउँ नजिक आइपुगिसकेको छ साथीहरू। जाँदैछ साथीहरू। यहाँ चाहिँ दाजुहरूले काम गर्छ, कुरा गर्दैछु। फोन गरिसक्नु भएको छ अघि नै, अब गएर पैसाहरू दिने काम गर्छ। अहिले मैले खास घर चाहिँ 2,15,000मा दिएको हो, अहिले चाहिँ मैले 1.5 लाख दिँदैछु।
उसको मम्मीले काममा लक्करै लाग्छ अन्त।
के भन्दैछ? घर चाहिँ साथीहरू निलो टिन भएको हो। अब चाहिँ यहाँ अनौठो देखिँदो रहेछ। मैले चाहिँ यता धेरै बसेर अनौठो देखिरहेको। यहाँ चाहिँ हिसाब हुँदैछ।
एक दिउँसो मात्रै 5 गते मात्रै दिउँसो रहेछ।
यो 5 गते मात्रै रहेछ।
र पातले दिउँसो 2 दिन 3 दिन रात दिन।
पातले यहाँ यो 13 गते आएको रहेछ, त्यो दिन चाहिँ मैले लेखेको छु।
10 गते 10 गते एक दिउँसो।
एमाको खाराङका वाङ हौ
त्यहाँदेखि
त्यहाँ युनिका वाङमा का घुमाइलेमा का ढापमा माङ पा पुटाली साना का युङमा का
2 दिउँसो। कतिजना छ? जन कतिजना? 238।
28 ल ल 28 लेख
238 जना।
28 2 8 25
भाटा नपुग्ने भो।
27 कति भयो?
कसको?
226 जना।
215,000 निकाल बना।
त्यो लेख्नुभयो?
बुढोलाई चाहिँ आउँदो रहेछ क्या, हिसाब चाहिँ बुढोलाई चाहिँ आउँदो रहेछ क्या।
लेखिसकेँ।
2,15,000।
2,15,000 चाहिँ बना। लु अब माइनस लेख 26,000 है, 26,600
यहाँ पैसा बाँडफाँड हुने कार्यक्रममा हिसाब गर्दैछ।
6 6 2 8
2 8
2 8
8 51 26,628 रुपियाँ नौरथको भएको जति नै।
बराबर।
26,600
600।
कति? 51 रुपियाँ मात्रै भागी बस्यो है। जम्मै 74 रुपियाँ 74 त्यसमा थपेर राख्छौ के भयो?
तल झम तल, ओ जेके जेके झरौँ तल।
लु झरौँ है साथीहरू तल।
अब चाहिँ यहाँ चाहिँ पैसा दिनु जाँदैछु म नि।
दाजुहरू आदि चाहिँ मुनि नै हुनुहुन्छ।
यता खिचौँ है।
के रे? दिउ दिउ।
यता खिचौँ है साथी, यता
जोइचेला पनि ससुरा पनि।
मालिक
खुट्टा फेरि
मालिक नै होइन।
हिजो उसले दिएछ नि कान्छाले कोतार्दैको
यता सुबै साथी हो।
के फुले पो दियो।
अस्ति पर्छ त काकाको यता त लडी गएर पछारे जस्तो भयो।
यो मेरो छाँटुवा यो ढोक्रोमा
मैले छुइनँ है तिम्रो ढोक्रोको।
ए ल ल।
त्यहाँ त अलाछिन रहेछ हौ। पछारे ऊ पनि सम्झनाको अनि लडाइँ गरेको उमा।
यो मालिकले प्रेम गर्ने भए गरिहाल्ने।
होइन झोङ्नी गरेर त यहाँ मेरो प्याङ गर्दै
प्रेम गर्ने भए गरिहाल्ने।
सुनाउनु न।
जाने।
को कति पाउने
दिनको हाजिरा तपाईँहरूको सबैको प्रत्येक दिनको एक दिन बराबर 951 रुपियाँ बस्यो।
951 रुपियाँ दिनको
के भयो खुट्टा के भयो?
हिजो कुट्यौ नि।
धामी भएर
फुलफुले दियो अरे हौ।
राजाको
माथि ढुरी मार्ने, तपाईँ जे गर्ने, यहाँ ढोका पूजा गर्ने, ढुरी पूजा गर्ने मान्छे के भयो? फ्याँक्छ फ्याँक्छ।
तपाईँले छोरी पठाएर नि।
ठेकदारलाई बोलाउनु त्यहाँदेखि मिस्त्री।
थाल ल्याऊ, थाल। थालमा पैसा।
उ गर्ने थाल ल्याऊ, थाप्नुपर्छ।
थालमा ल्याऊ नि थाल।
माङ्ची दिसुङका सेलाविन छेम्बिचिया।
हो पैसा थाप्ने।
थाला र पैसा युङमाङको मकात।
हिजै भाले खाइसक्यो।
थाला यो थाला र छेम्बिया लाबिन भने
हिजो मैले 5000 दिएको छु नि।
मेरो लगेर त्यत्तिकै
दाजु, तपाईँलाई 5000 दिएको छु नि। त्यो चोटि मैले तपाईँलाई 1.5 लाख रुपियाँ दिने भए के भन्नुहुन्छ?
1.5 लाख दिने भयो। कहिलेतिर फेरि छिटो गर्छ भने त राम्रो।
केहीले दोष दिँदैन।
पैसा चाहिँ होइन, अर्को चाहिँ अब यो घर फिनिसिङ भएर मैले चाहिँ घर पैसामा दिने निर्णय गरेको छु के भन्नु।
कहिले जम्मा गर्ने?
मेरो 10-15 दिन हुन्छ अर्को।
कति दिने छस्को?
यता काम हुँदैन फेरि। पुरानो चलाउनु पर्छ।
फागुनको 15-16
झापा सुपुरले त कहाँ हुन्छ यो? अनि
कि चलाउनेले चलाइराख्नु, पछि आउने अर्कोमा त्यसो गरेर पनि हुन्छ नि त।
सबैलाई आवश्यक होला कि?
सबैलाई आवश्यक त होला। कति कति बाँकी पर्छ त्यति त्यति लगिराख्नु नि।
बाँकीमा लाने पछि फेरि मिलाउनु।
के भन्नुहुन्छ?
अब छैन।
कति चाहिँ बाँकी राख्दैछ?
त्यसलाई भन्नु नि।
मैले तपाईँहरूको 50 1.5 लाख दिनु भयो कि?
1.5 लाख? यो यसको
ए नाताल भाइ, सबैजनालाई नमस्कार छ हजुर। नमस्कार नमस्कार
काका आउनु न लु।
ल त्यसमा चलाउने नि कहाँ त्यसै?
यहाँ 1 लाख रुपियाँ छ।
हस् हजुर, हुन्छ।
पछिको बराबर।
बराबर पछि आउँछ।
त्यसरी मिल्दैन त।
त्यही त गर्नु।
यहाँ 45 छ। हिजो 5000 दाजुले चलाउनु भएको छ, हो त्यसमा मैले 1.5 लाख दिइराखेँ।
भरे म काट्छु मेरो।
हुन्छ हुन्छ मालिक हजुर, ठिक छ। ल ल है त, तपाईँहरूलाई हेर्नुहोस्, अति नै हाम्रो मालिकले धुरी मर्नु बित्तिकै सम्पत्ति भनेको काँसे थालमा म 71 वर्षको बुढोले मालिकबाट पैसा काँसे थालमा थाप्दाखेरि तपाईँहरूलाई अझै तपाईँहरू बाँचिराख्ने र यस्तै गर्नु होला, मेरो उमेरसम्म गरी खानु होला।
बुढाले
ल धन्यवाद।
धन्यवाद।
मेरो
खोइ मालिक।
मालिक हजुर, यसै गरी तपाईँले जस्तो तपाईँले पनि हामीलाई ढुरी मार्यौँ, जसरी तपाईँ भगवान्ले नमारोस्, जिन्दामा होस्।
हस् काकाजी, हस्।
ल
छोड्ने घर नहोस्, बस्ने घर होस्।
ठिक हो। जसरी जिम्मेवारी वहन गर्नुभएको कारणले तपाईँले नै काँसे थालमा जसरी मैले टक्राउँदैछु, यो टक्राको दुईटा हालले लिनुहोला।
अब म छुन्छु मात्रै,
ल के अब
अब के गर्ने लप्टु दाजु र
लगाइदिउँ यहाँ।
त्यहाँ अब
यहाँ अब पैसा पर्दैन छुनु।
घटाउनु पर्यो।
हामी
18,750 रुपियाँ भाग्नु पर्यो।
अवश्य नहुनेको
18,700।
यसो मिल्दैन। लाग्यो है साथी हो, म त अब
पोखरा
म त हिँड्छु त।
नानी दुईटा
ए मेरो झोला कता छ, मास्तिर हो कि कता? हिजो त 50को नोट भरे निकालेको त केटाले। त्यो चाहिँ धन्काइराख्नु कि के हो?
मैले गर्दैछु है।
त्यो त गर्नै पर्दैन पैसा।
हल्ला नगर्नु। ठिक हो सर, सबैले हेर्नुहोस् है, हाम्रो पैसा भनेको यस्तो हुन्छ। यी मालिकले दिएको भनेको एकै थाल, यसलाई सिल तोडेको छैन।
यो नि तोडौँ न, तोड्नै पर्ने।
खोइ तोडिदिउँ आठुलाई
यहाँ फिटौँ न, तिहारमा देउसे भैलोलाई दिए जस्तो।
ल तैँले यति लैजा, म यति लान्छु, त्यो अरूले बाँकी लान्छ।
ल ल
होइन बस्नु न नानी।
मैले चाहिँ आज अलिक थोरै थोरै बिदा गरेको छु। अब घर पैसा गरियो भने घर पैसामा चाहिँ गर्नेछौँ।
तपाईँले एक मजाले पाहुनालाई, पाहुना र मेरो छोरालाई। लु म त मेरो छोरा पो त।
दोकान त घर सकेछ, राम्रो भयो। लान्ठा यति भएको अब बारबेर गर्नलाई बिस्तारै
हजुर
हामीहरू कति कति पुग्छ त्यहीँ दुईजनाले मिलाउँछ।
अब उहाँ त दिनु त दिनु,
18 दिनु भरे
पैसा दिइहाल्नु, यता
दिइहाल्नु, अनि तपाईँले माग्नु फेरि मसँग।
लो रक्सी
लप्टुमानको
मालिकको नामबाट
18,750 लिनु, 50 भरे मिलाउला, 18 18 दिनु भने यहाँ
एकछिन पैसा हजारको कोष कसकोमा चाहन्छु छौ?
तपाईँले 5,000को चाहन्छु नि, हिजो
नै हानी पठाइयो, दिई पठायो।
हुन्छ सर।
लप्टु
अब गर्छु है सर। मैले कति पाएको छु भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 500 600 750 मैले तपाईँले दिनुभएको सही सिद्धान्त भएको छ।
अब कति बाँकी
सर? ठिक छ, ठिक छ, मलाई
धन्यवाद।
धन्यवाद।
यहाँ बाँकी सुन्नु अरे।
तपाईँको बाँकी पछि पैसा आएपछि 7,876 रुपियाँ पाउनुहुन्छ।
हुन्छ सर,
लप्टुले लु राखेको छैन,
भरे काट्नुपर्छ, भरे काट्नुपर्छ।
600 750 ल
ल 750 750 दिनु न।
18,750
लप्टुले पायो, उसको बाँकी रह्यो 10,531 रुपियाँ।
ल अब कसको पालो?
हो त्यो
जित कुमार राई।
जित कुमार राई 18,000 1 2 3 4 5 6।
होइन, आज भनेको ढिलो मान्नै हुँदैन। अहिले भनेको मजाले कुरो गरिराख्नुपर्छ। भोलि गोजीमा पैसा पक्रिनेहरू चाहिँ मुठा पारेर अनन्त चल गर्ने मान्छेको चाहिँ गोजी रिट्टै।
अब चाहिँ म पनि लागेँ है घरतिर, सबैजना लु काका।
ल कान्छा, हस् त, आजलाई बाई बाई, फेरि भेटौँला है।
अब गाउँघरमा भेटाइहाल्छ।
मालिक, तपाईँले जति सवारी गर्नुभएको यो भनेको तपाईँको एउटा भनेको महल बनाउनुलाई अगाडि बढेर हामी जसरी दाजुले जे गर्नुभएको छ र तपाईँ भनेको इज्जत इमानमा के हो गलत भन्ने कुरो हाम्रो मनहरूलाई यो त हामीले सोचाइहरू पुरा गर्दैछौँ र आफ्नो हिसाब गणनाहरू गर्दैछौँ।
यहाँ मेरो पनि यहाँ पनि कुटी कुटी कति पो पैसा पाएँ। यहाँ कुटे, यहाँ कुटे, अनि पैसा पाएँ कति, यो ऋणहरू समेत उठाइ। 1 2 3
यो मेरो ऋण मैले 18,750 पाएको छु मालिक अनुसारले।
बराबरी नै हो पैसा।
ल
600।
ए मालिकले भिडियो गर्दैछ भनेर पो यो देखाएको, भिडियो नै हो।
जानु पर्यो, म भिडियो गर्दैछु।
र मालिक अनुसारले मेरो भनेको यो घर
उदयको पैसा जाने
धान पेलिन्छ हुने
राम्रो यसरी घर पैसा पनि नाच्नुपर्छ।
लिलामलाई।
लिलामलाई हाम्रो पैसा चाहिँ मिनोङले दियो।
यहाँ राम्रो खुसी हुनुपर्छ।
ल काका, लु लाग है सबैजना।
हुन्छ हुन्छ सञ्जीव हाम्रो भाइ
ल ल कान्छ।
ल ल काकाजी, हजुर।
साह्रो खुसी गर्नुभयो।
साथीहरू अब म चाहिँ जाँदैछु गोठतिर, काम पनि सकियो। के कति कहाँसम्म भिडियो गर्नु सक्छु त्यहाँसम्म गर्दै जानेछु। म चाहिँ साथीहरू गाउँदेखि फर्केर ओरा खोला आइपुगिसकेँ। खासै सक्दै पनि छुइनँ, हिजोदेखि बिमारी छु, एकदमै गाह्रो भइरहेको छ। के गर्नु, यस्तै छ जिन्दगी, जहाँ गए पनि कुद्नै पऱ्यो होइन, गरिरहेको छु। तर आज चाहिँ मलाई एकदमै धेरै गाह्रो भइरहेको छ। साथीहरू म चाहिँ गोठ आइपुगिसकेँ, बिमारले नसकेर पाठार चाहिँ खोल्नु पऱ्यो भने भन्दैछु। जिना चाहिँ गडा हेर्नु रहेछ। साथीहरू आजलाई चाहिँ भिडियो यति नै, म पनि गोठ आइपुगिसकेँ। म धेरै बिमारी भएर बाटोतिर चाहिँ खिचिनँ। भोलितिर म भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म छुटिएँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।